नमस्ते दर्शकवृन्द, हामीसँग हुनुहुन्छ वीरगञ्ज माई स्थानमै बसिराख्नु भएको अहिले डाक्टर निलम शाह र उहाँ लगभग एक महिनादेखि आफ्नै श्रीमानको घरमा बसिराख्नु भएको छ र उहाँको अहिले पर्सा जिल्ला अदालतमा मुद्दा पनि चल्दैछ र श्रीमानसँग मनमुटाव भएपछि अहिले उहाँको ससुरा पक्ष सबै उहाँको घर छोडेर उहाँसँग बस्न मानेको छैन र घर छोडेर भागेका छन्। कहाँ बसिराखेका छन् त्यो थाहा छैन। यसै विषयमा अब उहाँको जिन्दगी कुन रूपमा अगाडि बढिरहेको छ कुराकानी गर्न चाहन्छु। नमस्कार डाक्टर।
नमस्ते दाइ।
एक महिनाको बिचमा तपाईँ घरभित्रै बसिराख्नु भएको छ, कस्तो महसुस भइरहेको छ?
हजुर, एउटा त लागिरहेको छ कि म आफ्नो घरमा बसिरहेको छु होइन, त्यस्तो लागिरहेछ। अर्को चाहिँ नि यही हो, उहाँ मेरो फ्यामिली पनि भइदिएको भए राम्रो हुन्थ्यो। आखिर मैले गल्ती नै के गरेको छु होइन, त्यो उहाँहरू म माथि मसँग रिसाएर मसँग नबस्ने भनेर आफै घर छोडेर जानुभयो। इल्जाम पनि लगाउनु भयो कि मैले बुहारीले बस्न दिइरहेको छैन। म त उहाँको स्वागत गरिरहेको छु कि आएर मसँग बस्नु।
यसै बिचमा तपाईँले जस्तै वैशाख 16 गते तपाईँको श्रीमान पक्ष अथवा ससुरा पक्षले घरमा बस्न खान त्यस्तो वातावरण मिलाएनन् भने तपाईँ जिल्ला प्रशासन कार्यालय हुँदै पर्सा जिल्ला अदालतमा निवेदन दिनुभयो।
हजुर हजुर
त्यो निवेदन उप सुनवाई हुँदै पर्सा जिल्ला अदालतले वैशाख 16 गते संरक्षणात्मक आदेश पनि जारी गर्यो। तपाईँले घरमा प्रवेश पनि पाउनुभयो 19 गते।
हजुर हजुर, म धन्यवाद छु दिलले पर्सा अदालतको।
अनि त्यसपछि तपाईँको श्रीमान राजेश शाहजीले तपाईँले त्यो अन्तरिम आदेश बदर होस् भनेर पर्सा जिल्ला अदालतमा फेरि उहाँले रिट हाल्नुभयो।
हजुर
हिजो पनि फैसला भएको छ, के भएको छ त्यो फैसलामा अलिकति बताइदिनुहोस् न।
हजुर, हिजो चाहिँ नि उहाँले रिट हाल्नुभएको थियो कि उहाँले अंशभण्डा गरिसक्नु भएको छ, यो घर चाहिँ नि उहाँको बुवाको नाममा छ। अनि हिजो चाहिँ नि अदालतमा चाहिँ नि जज साहबले यही फैसला गर्नुभयो कि यो अंशभण्डा चाहिँ नि भएन, तपाईँहरू चाहिँ नि यस्तो अंशभण्डा गर्न सक्नुहुन्न, अनि केटी चाहिँ नि म चाहिँ नि यही घरमा बस्न उहाँले मलाई एलाउ गर्नुभयो।
अहिले जस्तै यो तपाईँको यो यत्रो ठुलो घरमा एक्लै बस्दाखेरि डर पनि लागिरह्यो होला।
होइन, डर त लागिरहेको छैन।
ससुरा पक्षलाई केही भन्न चाहनुहुन्छ म्यासेज?
ससुरा पक्षलाई यही भन्छु कि म हजुरको बुहारी हो, अब गल्ती जो माथि भयो त्यो त भगवान्लाई थाहा छ होइन। म तपाईँले यही भन्छु कि म हजुरको बुहारी हो, म सानै छु सबैभन्दा। म तपाईँलाई रिक्वेस्ट गर्छु होइन कि तपाईँहरूलाई welcome गरिरहेको छु कि आउनुहोस्, सबै कुरा बिर्साएर हामी सँगै बसौँ।
जस्तै अदालतले भन्यो घरमा प्रवेश दिनुपर्छ, त्यसपछि खाना बस्न पनि दिनु पर्यो, तर तपाईँले खाना कति दिन त आफै भोकेर दिनमा कति दिन भोकै बस्नु भएको छ भनेर सुनिन्छ र तपाईँको खाद्य पदार्थहरू जस्तै आफन्तजन साथीभाइहरूबाट पनि खरिद गरेर अनि अहिले तपाईँ गुजारा गर्नु भइरहेको छ, बजार निस्किन पाउनु भएको छ, कतिको कपडा पनि छैन, कतिको गाह्रो भइरहेछ यस्तो जीवन बिताउन?
हजुर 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 हजुर, कपडा पनि त्यस्तै छ, कपडा पनि के खर्च गरिदिनु। गाह्रो त धेरै भइरहेछ भाइ, गाह्रो धेरै भइरहेछ। म एउटा चाहिँ नि होइन इन्डिपेन्डेन्ट के भने म पढे लेखेको केटी हो होइन, मेरो धेरै खर्च पनि छ मेरो, अब यता गर्ने उता गर्ने होइन, तर म घरमै बसिरहेको छु एउटै दुइटै कपडा लगाएर। त्यही मेरो आफन्तजनहरूले मेरो सबै खानेकुराहरू दिनु भइरहेछ, त्यही हो।
अब जस्तै कहिले कतै कतैबाट डाक्टर साहबले तपाईँसँग मिलेर बस्ने मिलापत्र नै गर्ने भन्ने पनि कुरा उठिरहेको छ,
हजुर, त्यो त खुसीको खबर हो।
त उहाँले के भन्न चाहनुहुन्छ?
हुन्छ, उहाँ त्यो खुसीको खबर हो होइन। म आफ्नो हस्बेन्डसँग म त भाग्यशाली नै बुझ्छु कि उहाँ मसँग मिलेर बस्न खोज्नु भइरहेछ, त्यो राम्रो खुसी खबर हो। अब
यस्तो भयो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
एकदमै दिलले एक्सेप्ट गर्छु सबै कुरा बिर्साएर, किन मान्छेबाट नै गल्ती हुन्छ नि होइन।
ओके।
त्यही
तपाईँको घटनाले एउटा सामाजिक बदलावमा, सामाजिक रूपान्तरणमा केही योगदान पुर्याउँछ? तपाईँको यो जुन घटना सार्वजनिक भयो यसले गर्दाखेरि मतलब केही अरूलाई पनि त्यस्तो पीडित पक्ष अथवा पीडित महिलाहरूलाई त्यस्तो केही सन्देश दिन सक्छ? तपाईँले केही जानकारी अथवा केही सम्पर्कमा आउनु?
हजुर, धेरै धेरै यो कुरा चाहिँ नि होइन जुन मेरो जुन लाइफमा भयो यो कुराले चाहिँ नि पीडित महिलाले मात्र होइन अरूलाई पनि सन्देश दिन सक्छ कि जस्तो अब कुनै पनि मान्छेले चाहिँ नि होइन पीडित आफ्नो बुहारीलाई अथवा बुहारीलाई चाहिँ नि यस्तो दुःख दिनुमा पनि डराउँछ कि मैले दुःख दियो भने मलाई कोर्टले यस्तो गर्छ अथवा मिडियाले यस्तो गर्छ, त्यो भएर चाहिँ नि उनीहरूले चाहिँ नि पीडित महिला हुँदै हुँदैन होला होइन। यो कुरा भयो अथवा यही कुरा हो।
अनि एउटा महिलालाई एउटा जागरुक
अनि पीडित महिलाले पनि हिम्मत पाउँछ, हजुर उहाँले पनि हिम्मत पाउँछ कि यदि मसँग कसैले यस्तो बिहेभ गर्यो भने म पनि हिम्मत गरेर लडौँ आफ्नो राइटको लागि।
जसरी डाक्टर निलमले लडेकी थिइन्।
हजुर दाइ, यो त सबै मेरो समाजको सबैहरूको सहयोगले भएको।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.